हामी व्यक्तिगत रूपमा आफू असफल हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई प्रभावित गर्ने गरेर एन्सर दिँदाखेरि त्यो ढङ्गले हामीले दिनुपर्छ, जसबाट आफू सफल हुन सकियोस्। तपाईँहरूमध्ये सबै सफल हुन सक्नुहोस् भन्ने हाम्रो त हुन्छ, तर यहाँ 22 जना, यहाँ मैले अघि 23 जना देखेँ नि, एकजना त कोही न कोही ड्रप आउट हुनुपर्छ। यहाँ आएका मध्येमा पनि सबै पास भएर। त्यसले गर्दाखेरि गभर्मेन्टसँग चोइस छ, प्यानलसँग चोइस छ, हामीसँग छैन। त्यसैले आफ्नो प्रिपरेसन अनुसार त्यही ढङ्गले सबैलाई चाहिँ प्रभावित गर्ने गरेर र उचित एन्सर दिएर सफलता प्राप्त गर्ने हामीले कोसिस गर्नुपर्छ। सबैभन्दा पहिले अघि सरले मर्जी भए जस्तै क्लिन एन्ड स्मार्ट ड्रेस भन्छ कि पर्सनल। तपाईँले नयाँ लुगा लगाएर टाई लगाएर यसो यसो जानुपर्छ भने चाहिँ जे लगाउनुहुन्छ त्यो धोइ पखालेको राम्रो आइरन गरेको जाँदाखेरि स्मार्ट भएर जानुहोस्। स्मार्टनेस पनि एउटा चाहिँ पर्सनालिटीको आकर्षण हो। भोलि गएर लुरे लाङ्ग्रे भएर कहीँ चाहिँ कुनै सभा सम्मेलनमा या फाइभ स्टार होटलमा गएर तपाईँहरूले काम गर्ने आफ्नो यसले भोलि गर्न सक्दैन कि भन्ने चाहिँ नि, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गएर देशलाई चाहिने सूचना सङ्कलन गर्नुपर्ने अवस्था भोलि आउन सक्छ। विभिन्न ठुला सभा समारोहमा गएर त्यसमा जाने उसको पर्सनालिटी छ कि छैन, डेभलप गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हुन्छ। त्यसैले आफू जाँदाखेरि क्लिन स्मार्ट रूपमा त्यो ढङ्गले जानुहोस्। अब अर्को के भनेदेखि तपाईँहरूको प्रमाणपत्रदेखि लिएर तपाईँहरूको सिभी अपडेट छ कि छैन, जाँदाखेरि खै तपाईँहरू यो दिनुहोस् त भन्नुभन्दा सोद्धाखेरि उहाँ चाहिँ यो आफ्नो केलारी यो यता छ यो यता छ भन्ने त्यसलाई अर्डरली राख्नुहोस्।